नमस्कार सम्पूर्ण ज्वाङवासीहरूलाई। हाम्रो यो 2082 साल 7 महिना 13 गते रुद्रबिनी मन्दिरमा अखण्ड कीर्तनको कार्यक्रम थियो र त्यस कार्यक्रममा सहयोगको लागि यहाँ हामी मध्येबाट खटाइएका मध्येबाट उठेका पैसा खगेश्वर ढकालज्यूबाट उहाँले उठाउनु भएको पैसा 11,065, यादव भण्डारीबाट उठेको पैसा 14,255, पारेश्वर भण्डारीबाट उठेको पैसा 54,480, टोटल गर्दाखेरि 79,800 हाम्रो टोटल पैसा उठेको थियो सहयोग। र त्यस मन्दिरमा कीर्तन गर्दाखेरि सम्पूर्ण हरेक चिजको खर्च कटाई जम्मा खर्च भएको छ 53,140 भएको थियो। र अब त्यो पुरै खर्च कटाएर उठे मध्ये पैसा मध्येबाट बचेको पैसा 26,660 अहिले हामीसँग बाँकी बच्न गएको छ। र यो हाम्रो अखण्ड कीर्तनलाई माया गरेर सहयोग गरिदिनु हुने हाम्रा सम्पूर्ण ज्वाङवासीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्ता धर्म कर्ममा मन फुकाएर सहयोग गरिदिनु होला। सबै मिलेर यसलाई नि हाम्रो कीर्तनको कार्यक्रम पछि पनि आउँछ र हामीले गरिरहनु पर्छ। हाम्रा बाजे बाबुबाजेहरूले थालेको काम हामीले छोड्नु हुँदैन भनेर हामी सबै हाम्रा सन्ततिहरूलाई पनि सिकाउनु पर्छ। हामी पनि अग्रसर भएर काम गर्नुपर्छ भन्दै म सबैलाई।
अहिले तपाईँसँग उठेको रकम अहिले तपाईँको जिम्मा नै रहन्छ?
मसँग उठ्यो रकम अहिलेसम्म मेरै जिम्मा रहन्छ।
ल हस् त।
अब कुनै
यहाँ साथमा हुनुहुन्छ टिकाराम ढकालजी हुनुहुन्छ, उहाँले पनि दुई शब्द राख्दै हुनुहुन्छ, ल भन्नुहोस्।
यसको बारेमा पारदर्शी हिसाब किताबमा कुनै शङ्का गर्नु पर्दैन, एकदम पारदर्शी भएको छ।
हजुर।
र बचेको पैसा यहाँ दाइसँग जो जिम्मा छन्, पुराना पुराना कति थियो हामीलाई त्यसको बारेमा जानकारी छैन। र यसमा चाहिँ नि अहिलेका बचेका पैसा यहाँ दाइसित छ, हिसाब किताब पारदर्शी भएको छ।
हजुर हजुर हजुर।
र हामीले एक्चुअली गर्नुपर्ने 5 वर्षमा पालो आउने पर्नेमा अहिले 2 वर्षमा पालो आएर गरियो।
हजुर।
हजुरहरू सबैलाई धन्यवाद छ।
हस्।